हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु।
हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले लमजुङ जिल्लाको खोलासतर गाउँपालिका वार्ड नम्बर 6 पासगाउँ पैँको नासो भन्ने ठाउँमा आइपुगेका छौँ।
टिकट त लाग्नुपर्छ होला भरे माथि नो एन्ट्री भएन भने त गाह्रो।
ल है ल है, दसैँ त धेरै हाल्न लाग्यो हो। एकछिन ल नवीन दाइ।
हो समात्यो नि।
निकै सुन्दर देखिएको छ पासगाउँ। अब हामी केही समयमा यो गाउँमा भएको रोधी घरमा जाँदैछौँ र त्यहाँका पुरानो रोधी बसेका अनुभव गरेका बाजे बज्यूहरूसँग कुराकानी गर्नेछौँ।
विवेक भाइ पुरा यहाँ सेल्फी खिच्दैछ। विवेक पनि।
सेल्फी हो, पुरै सेल्फी गजब देखेछ, जो राम्रो छ हौ।
अब पसगाउँको विभिन्न विषयमा
पसगाउँ काँडा भनेर फेरि के के रहेछ भनेर फेरि सबै हेडलाइन्समा आउला।
के भयो?
कि तपाईँ
लमजुङको मान्छेले तर्छ मलाई त। लमजुङको मान्छेले तर्छ कि?
के हाम्रो ठाउँमा आयो भने तर्साएको नि त अनि तपाईँलाई। तपाईँ तातो पानी कि चिया?
चिया खाइदिउँ ल।
पैँको नासोको चाहिँ कोदोको रोटी।
तरबार हो
हामी चाहिँ एउटा यो लमजुङको पास गाउँमा
यो पहिला पुरानो चाहिँ हतियार।
छौँ। यहाँ चाहिँ पुरानो घुमाउने घर रहेछ।
यो हतियार पहिला पहिला अब यो काठ मारदेखि लिएर सबै कुरा यताउति
र यो यसको बारेमा पनि भनिदिनुहोस् न, के हो यो?
धनुकाँडा।
यो धनुकाँडा यसो समाएर यसो हेर्नु त,
गर्नको लागि चाहिँ यो हतियार हो। अनि त्यस पछाडि
यो धनुकाँडा होइन, जस पहिला
यो पनि छ तरबार, खोलसहित छ यो तरबार चाहिँ, यो तरबार चाहिँ खोलसहित छ।
यो चाहिँ धनुकाँडा होइन, धनुकाँडा। अनि अर्को यो अरू चाहिँ यो हतियारहरू रहेछ होइन।
अनि त्यस पछाडि अब यो कस्तो हुन्छ म खोलेर पनि देखाउँछु अहिले।
जस्तै यो कति सालमा बनाउनु भएको यो?
अनि त्यस पछाडि
यो धनुकाँडा घर 1965 सालमा।
होइन, यो घर चाहिँ कति सालमा? 1965 सालमा बनाउनु भएको।
खोडा छ यहाँनिर, म यो यतैबाट
1965 सालमा बाजेले भन्नुहुन्थ्यो, हजुरबाले।
यो खोडा।
बाजेले बनाउनु भएको है।
एक घन्टा चार्ज।
यो चाहिँ सिन्धी गाउँ, वार्ड नम्बर 5 पर्दो रहेछ यो। कोलोसत्र गाउँपालिका अन्तर्गत लमजुङ जिल्लाको सिन्धी गाउँ।
उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै।
बुगु
सुर्सीजी।
कति
मुई बढी बिम रो खुदा।
साडा कुला।
दसवटा ललिता सानो अवासे आए मैले बिसो टुदु बिबा तेल बनाले बिबा सुपिनेले मुइए तेल खनि अँ।
बुगु आ। सो क्याला टुदा।
गिदा मासी।
निदा।
गिदा।
तारमा बिलि चोकन्या लरे बा। त्यो टुदा चाहिँ प्रियो चजाने तारम त तमतमगा टिबा बिले नाचे अब लैरगा बिले चोकन्या लरे एवा। तारम त्यो या किन त सो च आफा पैर नै उजै लैर ओताजी।
किन होला आकु।
हजुर, ए म त्यता हो।
चुबाबु आयो नि। आयो चु चाहिँ यहाँ मदा यो नि। यो जब यो चुबाबु यो आयो।
चाँडै बिहा गर्नु।
चट चट चट। चट चट चट। चट चट चट। स्याबा स्याबा। स्याबा। चट चट चट। एक लट।
जानी भए अब त पोखरा पोखरामा मेरो
स्याबा।
जाने बेला यो मन रोने।
ल यसो गरौँ त, अब हामी छेउमा बसौँ, आमाहरूलाई एक राउन्ड नचाइदिउँ त।
उता फोन आएकै भयो कि छिटो।
टल्किने सियो नानीलाई बोलाउने मन थियो।
कसरी कसरी
यसरी धाउँदैछ सुड्डीहरू पछि पो।
पास गाउँबाट हामी बिदाई गरेको छौँ। बिदाई। दाइ नरोक्नु न यार। चट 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 मन थियो। चट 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 चट। अलि दार्नु दिदी, अलि बोलाउने मन थियो। चट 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 होला कि नहोला बेला होला कि नहोला। चट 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 नन्दे। कलसतर गाउँपालिका वार्ड नम्बर 6 पस गाउँबाट हामी बिदा भएर फर्किँदैछौँ। जुन हामी छिर्दाखेरि केही मूल्य भएर छिरेको थियो। यहाँको जुन दाउरा राख्ने निकै राम्रोसँग सजाएको रहेछ, निकै व्यवस्थित रूपमा राखेको देखिन्छ है, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब यो जुन पसगाउँबाट हुँदै सिन्धी हुँदै, ए पसगाउँबाट सिन्धी है, पसगाउँबाट थुम्सीकोट हुँदै पोखरा जानको लागि हाम्रो साथीहरू पुरै तयारी अवस्थामा हुनुहुन्छ। जुन चाहिँ पहिला यो छिर्नको लागि welcome gate रहेछ, समूहले बनाएको रहेछ। त्यस तल साथीहरू पुरै रमाइरहेको देखिन्छ। बजाउँदै अलिअलि छोपिदिनुहोस् त।
गणेश दाइले एकजना लैजान्छ।
सबै लामा।
नाच है नाच। चट चट चट। सही हो। चट चट चट। भाइ नाच नाच।
चेलीहरू अलिक पछाडि परेछ कि।
स्याबास।
तरकारी सिमीलाई
सही हो सही हो। चट चट चट।
मेरै बाटो हेरेर टोलाउ है,
हेर।
महोत्सवमा छोरीलाई बोलाउ।
ओ
एकछिन ब्रेक गरेर यहाँ पढ्यो।
आया।
हो त नि, अब हजुरले पढिदिएपछि पास भयो तर मान्छे।
हजुरको थाहा छैन,
मेरो
अझै नि
अब हामीसँग 3 मिनट छ है। अब जोर जोरले जति पनि छ सब गीत गाउँदै नाच्ने उस गर्ने है। गाडी स्टार्ट भइसक्यो।
नरदाई के मादल थन्का हो?
जिम्मा यता दिइसक्यो।
जुन यहाँको स्थानीयहरूको बिदाई स्वागत यहाँको सम्मान निकै राम्रो लाग्यो। यस तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो गाउँ गुरुङहरूको ऐतिहासिक, सांस्कृतिक, धार्मिक विविध विषयमा जानकारी गर्नको लागि यो गाउँ निकै सुन्दर देखिन्छ, निकै राम्रो देखिन्छ। हामीले पनि चाहिँ अवसर मिल्यो भने, समयले साथ दियो भने फेरि पनि आउने कोसिस हुनेछ। निकै राम्रो लाग्यो। यस यो भिडियो हेरेर अझै प्रतिक्रिया दिनुहोला। अझै नयाँ नयाँ ठाउँको गतिविधिहरू हामी प्रस्तुत गर्नेछौँ। Thank you.